दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गतेका दिनमा पर्न गइराखेको छ हनुमान जयन्ती, जुन हनुमानजीको महाउत्सव पनि रहेको छ। हनुमानजीले जन्म लिएको दिन पनि रहेको छ, जो रुद्र अंश शङ्करको स्वरूप नै मान्न सकिन्छ। सज्जनवृन्द, हनुमानजीको प्राकट्य भएको दिन एकदमै यो हनुमानजीको जन्म यानि पूर्णिमाको शुक्ल पूर्णिमाको दिनमा भएको छ। र साथमा तपाईँको चाहिँ विशेष गरिकन यस पूर्णिमाको दिनमा अत्यन्त लाभकारक बन्दैछन्। यी सातवटा राशिहरूको भाग्य चम्किँदैछ, मालामाल बन्दैछन्। धनका क्षेत्रमा आर्थिक स्थितिमा अत्यन्त राम्रो बन्दैछ। गरिएका कर्ममा निकै प्रशंसनीय रहनेछन् र साथमा वैदेशिक यात्रादेखि लिएर अन्य क्षेत्रहरूका काम कारोबारहरू पनि उच्च रहनेछन् यी सात राशि हुने जातक जातिकाका लागि। र विशेष गरिकन लोटरी चिट्ठा कुन कुन राशिलाई रहेको छ त त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। र साथमा विशेष गरिकन राशि अनुसार चढाउनु यी चिजहरू पवनपुत्र हनुमानजीलाई भाग्यको उदय हुनेछ। पूर्णिमाको दिन रहेको छ, अत्यन्त पवित्र पावन दिन, अमृतको वर्षा हुने दिन रहेको छ, महाशक्तिशाली भयंकर खतरनाक शुभ दिन रहेको छ। सज्जनवृन्द, यस दिनमा गरिएको थोरै पुण्यले पनि अनन्त गुणा फल हामीलाई मिल्ने गर्दछ। हनुमानजीको कृपाले सारा सङ्कटहरू दूर भएर जाँदछन्। पवन तनय सङ्कट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। पवन पुत्र हनुमानजीको यस दिनमा पवित्र रहिकन निधारमा सिन्दुर धारण गरेर थोरै भए पनि चन्दन लगाउनु, हनुमानजीका नामहरू जप्नु। हनुमान अञ्जनी सुनो वायु पुत्रो महाबल, रामेष्टक फाल्गुन सक पिङ्गाक्षो अमित विक्रम, उदति कर्मणश्चैव सीता शोक विनाशक, लक्ष्मण प्राणदाता च दशग्रीवस्य दर्पः। त पवनपुत्र हनुमानजीका यी नामहरू दिव्य रहेका छन्। त सज्जनवृन्द, जाउँ सरस्वती राशि अनुसार कस्तो रहेको छ आजको दिन, पवित्र पावन दिन, र साथमा विशेष गरिकन राशि अनुसार कुन चिज चढाउँदाखेरि भाग्यको उदय हुन्छ त्यसको विषयमा पनि चर्चा गरौँ। आजको विशेष कार्यक्रम रहनेछ हजुरहरूका लागि। सर्वप्रथम सुरु गरौँ राशि चक्रको फर्स्ट नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूलाई उसो त भाग्यमा अत्यन्त शुभ फल मिल्दैछ। विशेष गरिकन हजुरका आँटे ताकेका कर्महरू सिद्ध भएर जानेछन्। मनमा थोरै भए पनि विचलितता स्थापित हुन सक्छ, अत्यन्त सावधानी रहनु। यो काम गरम कि नगरम, कसो गरम भन्ने प्रकृतिका मनमा भड्कावहरू चल्न सक्छन्। अत्यन्त आफ्नो मनलाई कन्ट्रोल गरिकन राइट वे पक्रेर हजुरहरू अगाडि हिँड्न सक्नुहुन्छ, अगाडिको कार्यलाई गर्न सक्नुहुन्छ, शुभ रहनेछ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त उत्तम रहेको छ। राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्र हर तवरले अत्यन्त शुभकारक मानिएको छ। मेष राशि हुने जातक जातिकालाई भगवान सीता रामचन्द्रको कृपा हुनेछ। पवनपुत्र हनुमानजीको कृपाले अत्यन्त लभ लाइफदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर हर चिजहरूमा सुयोगहरू हजुरहरूका लागि बनिराखेका छन्। मेष राशि हुने जातक जातिकाको लागि भाग्य नवीनतम रहनेछ। यस दिनमा जति सकिन्छ ओम हम हनुमते नमः यो महामन्त्रको जप गर्नुहोस्। ओम रामदूताय नमो नमः, एकदमै फलिफाप हुनेछ। यसै पनि मेष राशिका लागि त शनिको दशा चल्दैछ 2082 मा, अत्यन्त सावधान रहनुहोस्। अत्यन्त प्रेमपूर्वक हनुमानजीको यदि सेवा गरेका खण्डमा शनि त के अन्य ग्रहको पनि प्रभाव हजुरलाई पर्ने छैन, हानिकारक स्थिति हुँदैन। जुन तपाईँको चाहिँ हाम्रो नेगेटिभ ऊर्जा ग्रहको नेगेटिभ भाइब्रेसनलाई पनि तपाईँ चाहिँ स्वत कम्युनिकेसन सिस्टमद्वारा हनुमानजीको कृपा आशीर्वादले एकदम शुभकारक भइदिन्छ। विशेष मेष राशि हुने जातक जातिकाका लागि यस दिनमा हजुरले अष्टगन्धद्वारा पवित्र रहिकन हनुमान जयन्तीको दिन छ, नभुली गर्नु मेष राशिका जातक जातिकाले। सज्जनवृन्द, जय श्री राम लेख्नु पिपलको पत्तामा, जय श्री राम लेखेर हनुमानजीको श्री चरणमा अर्पण गरिदिनुहोस्, हजुरको भाग्यमा वृद्धि भएर जानेछ।
नबनेका काम पनि, जस्तै नबनेका काम पनि बन्नेछन्, शत्रु हटेर जानेछन्। जय रहोस्, शुभ रहोस्। यो त थियो मेष राशि। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चैत्र 30 गते यानि पूर्णिमाको दिन, शुक्ल पक्षको पूर्णिमा तिथि परेको छ। साथमा हनुमान जयन्तीको सुअवसर, पावन दिन, अमृतको वर्षा हुने दिन रहेको छ। वृष राशिलाई त मालामाल नै छ सज्जनवृन्द, उसै पनि मालामाल छ अबका दिनहरू। 2082 को भाग्यशाली राशिभित्र पनि पर्दछ विशेष वृष राशि। वृष राशिलाई धनका क्षेत्रमा, आर्थिक स्तरमा, गभर्मेन्ट सेक्टरका कार्यहरूका तवरमा, वैदेशिक यात्राका तवरमा हर क्षेत्रबाट शुभ शुभ लाभा लाभो मिल्दैछ। अझै शुभ होस्, अझै राम्रो होस्, अझै उत्तम होस् भन्नका लागि वृष राशि हुने जातक जातिकाहरूले हनुमानजीका निमित्तमा थोरै सिन्दुर, सकिन्छ भने तोरीको तेल राख्नुहोस् ओरिजिनल, र हनुमानजीलाई लगाउने छुट्टै सिन्दुर मिल्छ अर्पण गर्ने। या शिला छ हनुमानजीको अगाडि, या त हनुमानजीलाई सिन्दुर अर्पण गरिन्छ सज्जनबिन। त्यो सिन्दुर जुन तेलमा लेप बनाएर हजुरले हनुमानजीको शरीरमा या थोरै भए पनि पाउमा भए पनि ओम श्री राम श्री राम जय राम श्री राम भनेर अर्पण गरिदिनु होला। लोटरी चिट्ठा मालामाल विशेष वृष राशिलाई। अर्को राशि रहेको छ मिथुन राशि। राशि चक्रको तेस्रो नम्बरको राशि रहेको छ मिथुन राशि हुने जातक जातिकाका लागि अति उत्तम रहनेछ आजको दिन। विशेष गरिकन पवित्र पावन दिन रहेको छ हनुमान जयन्तीको दिन। यस दिनमा विशेष गरिकन हजुरहरूका लागि सीता रामचन्द्रको कृपा आशीर्वाद पनि साथमा मिल्दैछ सज्जन। जब भगवानको कृपा मिल्छ तब ग्रह गोचर अन्य चिजहरूको प्रभाव पनि तपाईँ कुनै पनि नेगेटिभ इनर्जी नेगेटिभ प्रभावले छुँदैन सज्जनबिन। जब भगवानको कृपा आशीर्वाद मिल्दछ त मिथुन राशिलाई त उसो त राजयोगको प्रभाव पनि अब शुक्रले बनाउँदैछन् सज्जनबिन। अर्को महिनामा मालामालको स्थिति बन्दैछ। त मिथुन राशिका लागि नयाँ काम गर्ने जोस जाँगर चौतर्फी रूपमा सफलता, education, higher education, higher post एकदम तपाईँको चाहिँ अत्यन्त राम्रो रहनेछ। समाजमा नाम दाम इज्जत प्रतिष्ठा कायम गर्न सक्नेछन् मिथुन राशि हुने जातक जातिकाका लागि आजको दिन फलिफाप। आजका दिनबाट मालामालको स्थिति रहनेछ। लटरी चिट्ठा पनि साथमा भाग्यशाली बन्नेछ मिथुन राशिका जातक जातिकाहरू सज्जनबिन। त दर्शकबिन, विशेष गरिकन अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि मिथुन राशि हुने जातक जातिकाले आजको दिनमा हनुमान चालिसाको पाठ गरिदिनु र हनुमानजीलाई रातो फुल 11वटा चढाइदिनु सज्जनबिन। अत्यन्त लाभकारक हुनेछ, भाग्यको उदय हुनेछ। मन्त्र गायन मन्त्र जप पनि गर्नुहोला। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ भाग्यशाली राशि रहेको सज्जनबिन कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि सधैँ अपजसको स्थिति त बन्छ नै, तर पनि शुभकारक बन्दैछ अबका दिनमा। साथ साथमा तपाईँको चाहिँ शनिले त छोडि नै सकेको छ। कर्कट राशि हुने जातक जातिकाका लागि शनिको दशा त हटिसकेको सज्जनबिन। अब शुभकारक दिनहरू मिल्दैछ कर्कट राशि हुने महानुभावहरूका लागि। विशेष रूपमा सफलता, नयाँ योजना, नयाँ परियोजना, नयाँ काम गर्ने सोच, जोस जाँगरका साथमा कन्फिडेन्स पावर हाई हुनेछ, कन्फिडेन्स पावर वृद्धि भएर जानेछ। पूर्णिमा तिथि अत्यन्त सोम चन्द्रमालाई पनि सम्झेर हजुरले रोहिणी सहित चन्द्रमालाई सायंकालमा अर्घ अर्पण गरिकन बिहानको समयमा हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। हजुरका लागि अत्यन्त फलिफाप लाभकारक रहनेछ, गरिएका कर्म सिद्ध हुनेछन् सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन ग्रह स्थिति हेर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि उन्नतिकारक समय रहेको छ। विशेष गरिकन व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई लाभजनक स्थिति देखा परेको छ यहाँनिर र स्वास्थ्य सम्बन्धी केही बाधा रहन सक्छ। सिंह राशि हुने जातक जातिकाका लागि दैनिक रूपमा गरिने जुन मेडिटेसन, ध्यान, योगा जन्य कर्महरू हुन् ती कर्महरूलाई अत्यन्त ध्यान दिएर अगाडि बढ्नुहोला। सिंह राशि हुने जातक जातिकाहरू खर्च केही वृद्धि हुन सक्छ, अत्यन्त सावधान रहनु र साथमा भाग्यले गति लिनेछ सज्जनबिन। गरिएका कर्म अत्यन्त शुभ बन्दै जानेछन्। दाम्पत्य जीवन, प्रेम जीवनमा पनि मिठासता घुल्दै जानेछ, मिठासताको सम्बन्ध रहनेछ। भनेपछि विशेष गरिकन सिंह राशि हुने जातक जातिकाले आज हनुमान जयन्तीको दिनमा शुभ होस्, भाग्यमा अमृतको वर्षा होस्, लाभ होस्, गरिएका कर्म अत्यन्त शुभकारक बनुन् भन्नका लागि हजुरहरूले नभुलिकन गर्नुहोला यो एक कार्य। शमीको पत्र, रातो फुल हजुरले हनुमानजीका निमित्तमा अर्पण गरिदिनु, सकिन्छ भने दक्षिणा आफ्नो गच्छे अनुसार अर्पण गरिदिनु। हनुमानजीको हनुमान चालिसाको 7 बार पाठ गरिदिनुहोस्, भाग्य चम्किनेछ। अर्को राशि लिए मैले यहाँनिर कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि हनुमान जयन्ती यानि तपाईको चाहिँ विशेष गरिकन पूर्णिमाको दिनदेखि भाग्यको उदय, भाग्यमा बेहतर सफलता र साथमा तपाईको चाहिँ गरिएका कर्महरूमा शुभदायक स्थिति, उन्नतिकारक, लाभकारक, एजुकेसन क्षेत्रदेखि लिएर पोलिटिक्स क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने बेजोड समय रहेको छ हजुरका लागि। आफूभन्दा मान्यजनहरूको उच्च आदर सम्मानदेखि लिएर विशेष हजुरहरूले गर्नुपर्नेछ। यस दिनमा जति सकिन्छ वृद्धहरूको सेवा गर्नुहोला। यसले हजुरका जुन ग्रहहरू बिग्रिराखेका छन् ती ग्रहहरू शुभ भएर जानेछन्, आशीर्वाद मिल्नेछ। भगवान सीता रामचन्द्रजीको पनि आशीर्वाद मिल्नेछ। भगवान सीता रामचन्द्रलाई र पवनपुत्र हनुमानजीलाई सम्झिकन हजुरले अर्घ अर्पण गरिदिनु होला, अत्यन्त लाभकारक हुनेछ। साथमा सिन्दुर पनि अर्पण गरिदिन होला सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गते शनिबारका दिनदेखि अत्यन्त लाभकारक फलिफाप हुँदैछ। गरिएका कर्महरू सिद्ध बन्दैछन्। विलासिताको जीवन, राजाको जस्तै जीवन बिताउने समय आएको छ। राजा भन्नाले एकदमै किङ, लिडरसिपता, जेन्टलता हजुरको भित्र जागृत हुनेछ सज्जनबिन। एकदमै सुख, सम्मान, प्रतिष्ठा यी चिजहरू प्राप्ति हुनेछ। विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि विशेष लटरी, चिट्ठा, लाभै लाभको स्थिति बन्नेछ। भाग्यमा बेहतर उदयको समय रहेको छ। आँटेका कर्महरू सिद्ध भएर जानेछन्। यस दिनमा पवित्र रहनु, नुहाइधुवाई गर्नु र साथमा तपाईँको चाहिँ सीता रामचन्द्रजीलाई पनि स्मरण गर्नु। हनुमानजीका निमित्तमा भिजाएको चना अर्पण गरिदिनु होला। अघिल्लो दिन भिजाएर राख्नुहोस्, भोलिपल्ट जुन हनुमानजीका चरणमा अर्पण गरिदिनु होला। हनुमानजीलाई चना अत्यन्त प्रिय छ सज्जनवृन्द। भाग्यको उदय हुनेछ, लाभालाभौ जया जयौ रहनेछ, जय रहनेछ। अर्को राशि लिए मैले यहाँनिर धनु राशि रहेको छ। धनु राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक समयका साथमा केही हानिकारक स्थिति पनि देखा परेको छ। मन एकदमै चञ्चल रहन सक्छ। आजको दिनमा मिश्रित फलदायी समय हजुरहरूका लागि मान्न सकिन्छ सज्जनवृन्द। सन्तानका विषयमा केही चिन्ता स्थिति रहन सक्छ। व्यर्थमा कसैसँग झै झगडा कलह पनि हुन सक्छ। आफ्नो बोलीलाई अत्यन्त सौम्य बनाउनु होला, मधुर बनाउनु होला, मिठासता उत्पन्न गर्नु होला आफ्नो बोलीमा सज्जनवृन्द। बोलीकै प्रभावले गाली, बोलीकै प्रभावले ताली प्राप्ति हुन्छ। यो संसार यस्तै छ सज्जनवृन्द। त्यो भएका कारणले अनिवार्य रूपमा विशेष गरिकन यहाँनिर जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले एकदमै सावधानी, आफ्नो हेल्थमा त हेलचक्राइ गर्दै नगर्नु होला। एकदमै यात्रा गर्दाखेरि पनि सावधानी अपनाउनु होला। र साथमा तपाईँको चाहिँ हजुरहरूका लागि विशेष पुराना केही रोकिएका कर्महरू छन् भनेपछि अगाडि बढ्नेछन् र साथमा शत्रुहरू पनि हटेर जानेछन्। गरिएका कर्म शुभ बन्दै जानेछन्। शुभ होस्, राम्रो होस् भन्नका लागि हजुरले जति सकिन्छ हनुमान चालिसाको पाठ गर्ने, सिन्दुरको टीका हनुमानजीको पाउमा छुवाएर आफूले पनि थोरै भए पनि आफ्नो निधार यानि थर्ड आईमा लगाउनु होला। हजुरको भाग्य उदय हुनेछ, गरिएका कर्म सुख आनन्द प्राप्ति हुनेछ। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि तपाईहरूको ग्रह गोचर स्थिति हेर्दाखेरि विशेष गरिकन लाभकारक समय देखा परेको छ। केही धेरै खटिनुपर्ने स्थिति रहन सक्छ आजको दिनमा र विशेष गरिकन आज हनुमान जयन्तीको दिन पनि रहेको छ। विशेष गरिकन 30 गते चैत्र 30 गते शनिबारका दिनमा पर्न गइराखेको छ शुक्ल पक्षको विशेष गरिकन हनुमान जयन्ती सज्जन दिन पूर्णिमा सँगसँगै पूर्णिमाको व्रतसँगै हनुमान जयन्ती पनि पर्न गइराखेको छ। अत्यन्त लाभकारक शुभकारक रहनेछ। भाग्यको उदय, नवीनतम सफलता, विशेष रूपमा आर्थिक उन्नतिको समय हजुरहरूका लागि बनिन सक्छ यो समय भनेको। र ठुला बडाहरूसँग सञ्चारमा वृद्धि हिमचिम रहनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ बन्दै जानेछन्। भाग्यको नवीनतम उदय हुनेछ। हनुमानजीका दिव्य मन्त्रहरू, सङ्कट मोचन स्तोत्रको पाठ हजुरहरूले आजको दिनमा गर्दाखेरि अत्यन्त अमृतको वर्षा लाभकारक रहनेछ। गरिएका कर्म सिद्ध बन्दै जानेछन्। र साथमा हजुरहरूले पनि विशेष हनुमानजीका निमित्तमा पञ्चामृत सकिन्छ थोरै खीर गाईको दुधमा बनाएर त्यसमा तुलसीको पत्र राखेर हनुमानजीका निमित्तमा नैवेद्य अर्पण गरिदिनु होला। हजुरका लागि भाग्य उदय मालामालको स्थिति रहनेछ। जय रहोस्, शुभ रहोस्। अर्को राशि लिए मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईँहरूको ग्रह गोचर स्थिति हेर्दाखेरि भाग्यले अत्यन्त साथ त दिने नै छ, तर पनि मनमा केही चञ्चलता एकदमै उत्पन्न हुन सक्छ, जुन आफ्नो प्रिय पात्रहरूमा यानि तपाईँको चाहिँ लभ रिलेसनमा हुनुहुन्छ या दाम्पत्य जीवनमा खटपटको स्थिति बनिराखेको छ, हानिकारक स्थिति बनिराखेको छ भनेपछि अझै केही तितोपना छाइदिन्छ कि त कतै भन्ने देखिन्छ सज्जनबिन। अत्यन्त सावधानी रहनुहोला। विशेष रूपमा तपाईँको चाहिँ हजुरका नवीन गरिने कार्यहरूमा चाहिँ शुभदायक स्थिति देखा परेको छ भनेपछि यात्राहरूको योग र साथमा तपाईँको चाहिँ लाभकारक स्थिति गरिएका कर्मले सिद्धता प्राप्ति गर्ने समय पनि रहेको छ। आज पूर्णिमाको दिन विशेष गरिकन विशेष लाभकारक रहनेछ। अमृतको वर्षा सँगसँगै एकदमै उच्च पदवी पनि प्राप्ति हुने सुयोग हजुरहरूका लागि बनिराखेको हुनाले आफ्नो मनलाई सकभर धैर्यतामा राख्नुहोला सज्जनबिन। एकदमै हत्तपत्तमा हजुरले कुनै पनि कार्य नगर्नुहोला। कुनै पनि कार्य गर्दा सोच विचार गरिकन मात्र अगाडि बढ्नुहोला। र साथमा आजको दिनमा अझै शुभ होस्, राम्रो होस्, ग्रह गोचरले शुभ आशीर्वाद दियोस् भन्नका लागि हजुरहरूले हनुमान जयन्ती परेको छ, साथमा पूर्णिमाको तिथि पनि रहेको छ। विशेष रूपमा हनुमानजीका निमित्तमा हजुरले एउटा नरिवल रातो ध्वजाले बेरेर हनुमानजीको श्रीचरणमा अर्पण गरिदिनु होला। थोरै सिन्दुर चढाएर भाग्य उदय हुनेछ, मालामाल भाग्य चम्किनेछ सज्जनबिन। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि सरकारी जागिरको योग बन्नेछ सज्जनबिन। केही दिनभित्रमा एकदमै लाभकारक रहेको छ। जो व्यक्तित्वहरू लोकसेवा अन्य अन्य क्षेत्रहरूमा, विद्युत क्षेत्रमा या कुनै पनि क्षेत्रहरूमा हजुर लागिराख्नु भएको थियो, पढिराख्नु भएको थियो एजुकेसन क्षेत्रमा भनेपछि हजुरहरूका लागि एकदमै परीक्षा प्रतियोगितामा सफलता प्राप्ति गर्ने जुन धेरै समयदेखिको धैर्यता थियो हजुरको पूर्ण हुँदैछ, एकदमै सफलताकारक हुँदैछ। दाम्पत्य जीवन, प्रेम जीवन साकार हुँदैछ, लभ लाइफ, रिलेसनसिप हर चिज साकार हुँदैछ। मिठासता दुईटा बीचमा घनिष्ठता सम्बन्धमा प्रेम भाव जागृत हुँदैछ। मकर राशि हुने जातक जातिकाका लागि जुन समय सम्बन्धहरू तिता भइराखेका थिए ती सम्बन्धहरूमा शुभता प्राप्ति हुँदैछ। मकर राशि हुने तपाईहरू जातक जातिकाका लागि विशेष गरिकन सज्जनबिन र विशेष मकर राशि हुने जातक जातिकाका लागि अझै शुभ होस्, अझै राम्रो होस् भन्नका लागि विशेष गरिकन हनुमानजीको मन्दिरमा गएर हजुरहरूले एक घिउको दीपक जलाइदिनु होला र साथमा रातो फुलको माला हनुमानजीको गलामा अर्पण गराइदिनुहोस्। हजुरको भाग्य उदय जरुर हुनेछ, लाभ प्राप्ति हुनेछ, जय हुनेछ। राशि चक्रको अन्तिम नम्बरको राशिमा छौँ हामी, 12औं द्वादश नम्बरको राशिमा छौँ सज्जनवृन्द। विशेष मीन राशि, मीन राशि हुने जातक जातिकाका लागि नयाँ अफर आउनेछ कुनै पनि क्षेत्रबाट। आजको दिन हनुमान जयन्तीका दिनमा सज्जनवृन्द जुन अमृतको वर्षा हुने साथमा तपाईँको चाहिँ विशेष लाभकारक महाशक्तिशाली दिन रहेको छ, जो महाबली जन्मिएको दिन रहेको छ। यस दिनमा पवित्र पावन कर्म गर्नुपर्नेछ। साथमा मीन राशि हुने जातक जातिकाहरूका लागि तपाईहरूको ग्रह गोचर स्थिति हेर्दाखेरि अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। गरिएका कर्म सिद्ध, परिवारमा सुख शान्ति आनन्दता, शिक्षा क्षेत्र, रोजगार क्षेत्र, IT क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू, हायर एजुकेसनका लागि तपाईँको चाहिँ अग्रसर हुनुभएका व्यक्तित्वहरूका लागि पनि शुभ समय व्यतीत हुँदैछ। तर आफ्नो प्रियभन्दा प्रिय पात्रले गद्दार गरिदिन सक्छ, धोका दिइदिन सक्छ। अत्यन्त सावधानी, पार्टनरसिपमा कुनै पनि कार्य गर्दाखेरि सावधानी, लेनदेन धनका क्षेत्रमा गर्दाखेरि अति नै सजगता अपनाउनु होला मीन राशि हुने जातक जातिकाहरू। र साथमा तपाईहरूले आजको दिनमा हनुमानजीको विशेष जन्मदिन रहेको हुनाले विशेष गरिकन अत्यन्त महाबलशाली शङ्करको अवतार भगवान रामदूत अञ्जनी केसरीका तपाईको चाहिँ विशेष गरिकन पुत्र हुनुहुन्छ हनुमानजी, जो एकमुख पञ्चमुखी र साथमा तपाईको चाहिँ एकादश स्वरूप पनि रहेको छ। कुनै पनि स्वरूपलाई सम्झेर हजुरले विशेष पूजा आराधना गर्न सक्नुहुन्छ। आफूले जे जान्नुभएको छ श्रद्धा भक्तिले त्यही पूजा गर्नुहोस् र साथमा अनिवार्य सिन्दुर अर्पण गरिदिनु होला। हजुरका लागि लाभकारक हुनेछ, भाग्यको उदय हुनेछ, नवीनतम सफलता पनि प्राप्ति हुनेछ। अत्यन्त मालामालको स्थिति विशेष गरिकन रहनेछ। जब हनुमानजीको कृपा हुन्छ सारा सङ्कट दूर भएर जान्छन्, सङ्कट हरेर जान्छन्, शत्रु बाधा भय सबै समाप्त हुन्छ। यस दिनमा पवित्र रहनु सबैजनाहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ सज्जनवृन्द, कृपया एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला। जय रहोस्। कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।